पृथ्वीनारायण शाह कहिले पनि यहाँका 80% अहिन्दू मूलवासी मंगोल नागरिकको लागि, यो माटोको लागि, यो भूमिको लागि एकीकरणकर्ता होइन, होइन? ऊ चाहिँ जबरजस्ती यहाँ चाहिँ यहाँका मूलवासी मंगोलको भूमि लुट्ने लुटाहा हो यो, है?
हो।
एकीकरण, एकीकरण, एकीकरण हाम्रो दिमागमा त्यो हालिदियो नि, तर वास्तवमा यो एकीकरण होइन, होइन? यो त जबरजस्ती, होइन? जबरजस्ती उसले चाहिँ एउटा स्वतन्त्र रूपमा रहेका यहाँका मूलवासी नागरिकहरूको चाहिँ एउटा चाहिँ राज्यमाथि उसले आक्रमण गरेर, षड्यन्त्रपूर्ण ढङ्गले आक्रमण गरेर, मारेर, नाक कान काटेर, होइन? तपाईँ इतिहास पढ्नुहोस् न त, हाम्रै पुर्खाहरूलाई त्यसरी हाम्रो चाहिँ छोरी चेलीहरूलाई पेटमा भएको बच्चाहरूलाई निकालेर चाहिँ मारेको, अनि चाहिँ पेट बोकेको हाम्रो चाहिँ दुई जिउका हाम्रो नारीहरूलाई चाहिँ त्यो राइफलको सङ्गिनले घोचेर मारेको, त्यसलाई चाहिँ एकीकरण भन्छ। त्यसको पुत्ला बनाएर पनि हामी त्यसलाई चाहिँ सजाइदिन्छौँ।
ए भनेपछि तपाईँहरूले पृथ्वीनारायण शाहको पुत्ला बनाएर भयो नि।
हामी त्यसलाई चाहिँ पुत्लै जलायो, पुत्लै बनाएर पनि हामी त्यसको चाहिँ त्यसलाई चाहिँ हामी एउटा कानुनको कटघरामा उभ्याएर हामी फाँसीको सजाय दिन्छौँ।
एकीकरण भनेको एक आकाश, एकीकरणको अर्को तर्फले भन्दाखेरि एकता पनि हो क्या।
हो हो,
एकता भनेको त दुई तर्फमा चाहिँ मिलेर गर्ने कामलाई चाहिँ एकता भन्छ। यहाँ त कसैको नाक कान काटेर सद्रो धार्ने, नाक कान काटेर एकता हुन्छ, कसैको गर्दन छिनाएर चाहिँ एकता हुन्छ त त्यसलाई चाहिँ विस्तार भन्छ क्या, विस्तारवाद भन्छ त्यसलाई।
विस्तारवादी। हो
अब यहाँको मूलवासीहरूको चाहिँ के अरे संस्कार संस्कृतिको लागि चाहिँ गोरु गाई काटेर चाहिँ हामीले चढाउने। म राईको छोरा हो, मेरो चाहिँ कुलपित्रा गर्दाखेरि गोरुको मासु अथवा गाईको मासु चाहिन्छ भने चाहिँ हामीले चाहिँ गाई काटेर आफ्नो संस्कार संस्कृति गर्दा चाहिँ हामीले चाहिँ जेल पर्नुपर्ने अवस्था छ।
हो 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 हो,
तर चाहिँ यहाँ लाखौँ बोटहरू चाहिँ काट्दा, हजारौँ लाली गुराँसहरू चाहिँ राष्ट्र फुलहरू काट्दाखेरि यहाँ केही भएको छैन। भनेपछि के हो भने चाहिँ यहाँ बाहुनहरूको चाहिँ एकदम खुसीको तन्त्रहरू छ क्या, उनीहरूलाई जे चाह्यो त्यही गर्नु, त्यही गरिरहेछ हामीलाई।
मन लागि।
यहाँ केही गर्छु भन्ने कुलमान जस्तालाई, महावीर पुन जस्ताहरूलाई पनि यहाँ चाहिँ आउट गर्दै यहाँ चाहिँ फटाई गर्ने चाहिँ त्यो भ्रष्टाचारीहरू मात्रै त्यहाँ बस्ने कामहरू भइरहेछ। अहिलेको राज्य सत्तामा पुग्ने सत्ताधारीहरू नै अहिलेको हेरौँ न भ्रष्टाचारै भ्रष्टाचारको काण्डमा मुछेको मात्रै छ। त यो कुरोहरू चाहिँ मूलवासीहरूले बुझ्नु पर्यो क्या। मेरो भावी सन्तानले भोलि मलाई थुक्छ है भन्ने खालको पनि सोच्नु पर्यो कि त्यो हनुमन्तेहरूले भोलि चाहिँ देश बेच्ने चाहिँ देश बेच्नेहरूलाई चाहिँ साथ दिँदाखेरि चाहिँ मेरो बाउहरूले चाहिँ देश बेच्नेहरूलाई साथ दिएछ, यो मेरो बाउ पनि राष्ट्रघाती नै भयो।
हो। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मंगोलहरूमा फिकुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको प्रेसिडेन्टज्यू बिरलाल वालाङज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद। जय मंगोल, जय मूलवासी।
अब नेपालमा चाहिँ प्रत्येक वर्षको पुष 27 गते चाहिँ एउटा राष्ट्रको विभूति, एउटा नेपाललाई एकीकरण गरिएको एउटा प्रतीकको रूपमा जसले चाहिँ नेपालीहरूले एकता गर्यो भनेर चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ आजको दिनमा चाहिँ उहाँलाई सम्झेर जन्म जयन्ती मनाइन्छ। उहाँको नाममा चाहिँ भव्य रूपमा चाहिँ देशभरि चाहिँ उहाँको सम्झनामा कार्यक्रमहरू हुन्छ। तर तपाईँहरूको सङ्गठनले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ थुक्दै आइरहेको छ, यस विषयमा के छ? तपाईँहरूको सङ्गठनले यसरी थुक्नै पर्ने, उहाँलाई चाहिँ धिक्कार्नै पर्ने के छ त्यस्तो कुरा?
धन्यवाद तपाईँको प्रश्नको लागि। अब यो चाहिँ सत्य कुरा हो। सम्मान पाउने काम गर्नेलाई सम्मान गर्नुपर्छ, थुकी माग्ने काम गर्नेलाई थुक्नै पर्छ, होइन?
हो,
अब समाजमा राम्रो काम गर्नेलाई समाजले चाहिँ फुलमाला लाएर चाहिँ उसलाई इज्जत दिन्छ। समाजमा चाहिँ बदमासी काम गर्ने लगेर चोर फटा गर्यो भने, अब ज्यान मारा गर्यो भने लगेर जेलमा थुन्छ, त्यो स्वाभाविक कुरा हो नि। त्यस्तै अब जुन पृथ्वीनारायण शाहको कुरा ल्याउनु भयो, होइन?
उहाँले एकीकरण गर्नुभयो राम्रो होइन र?
एकीकरण सबैभन्दा तपाईँहरूले के बुझ्नुपर्छ भने तपाईँको यो फिकुरी अनलाइन मिडिया मार्फत सबै चाहिँ पत्रकार महोदयहरूलाई र तपाईँलाई पनि म के भन्न चाहन्छु भने सबै कुराको चाहिँ एउटा चाहिँ त्यसको अर्थहरू हुन्छन् क्या, अनि शब्दको अर्थ र त्यसको असर बुझ्नु जरुरी हुन्छ।
हो।
हाम्रो मान्छेहरू चाहिँ के छ भने हाम्रो यहाँ विशेष गरेर हाम्रो यहाँका तमाम 80% अहिन्दू मूलवासी मंगोल नागरिक चाहिँ के छन्, होलसेलमा बुझ्छन् क्या, तर त्यसको सत्य तथ्य कुराहरू उनीहरूले छुट्याउँदैनन्। त्यसले गर्दा म के भन्न चाहन्छु भने शब्दको अर्थ र असर बुझ्नुपर्छ है। एकीकरण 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 हाम्रो दिमागमा त्यो हालिदियो नि, तर वास्तवमा यो एकीकरण होइन, होइन? यो त जबरजस्ती होइन, जबरजस्ती उसले चाहिँ एउटा स्वतन्त्र रूपमा रहेका यहाँका मूलवासी नागरिकहरूको चाहिँ एउटा चाहिँ राज्यमाथि उसले आक्रमण गरेर, षड्यन्त्रपूर्ण ढङ्गले आक्रमण गरेर मारेर नाक कान काटेर होइन। तपाईँ इतिहास पढ्नुहोस् न त, हाम्रै पुर्खाहरूलाई त्यसरी हाम्रो चाहिँ छोरी चेलीहरूलाई पेटमा भएको बच्चाहरूलाई निकालेर चाहिँ मारेको, अनि चाहिँ पेट बोकेको हाम्रो चाहिँ दुई जिउका हाम्रो नारीहरूलाई चाहिँ त्यो राइफलको सङ्गिनले घोचेर मारेको, त्यसलाई चाहिँ एकीकरण भन्छ। यो त जबरजस्तीकरण हो।
त्यतिसम्म
एकीकरण भनेको, एकीकरणको चाहिँ त्यसको चाहिँ अर्थ भनेको के भने समझदारीमा होइन, समझदारीमा एक हुने हो होइन।
हो हो।
त्यो एकीकरणमा हुँदाखेरि दुईटै पक्षको चाहिँ अस्तित्वलाई स्वीकार गरेर सहमतिमा होइन चाहिँ एउटा चाहिँ समझदारीमा बन्ने एउटा चाहिँ दुईटा पक्ष एउटै भएर जाने भन्ने हिसाबले जुन मिलिन्छ, मिलाउँछ, त्यसलाई चाहिँ दुईटैको अस्तित्व सह अस्तित्वलाई चाहिँ सम्मानका साथ गरिने कुरालाई चाहिँ त्यसलाई चाहिँ के भनिन्छ, एकीकरण भन्छ। तर यहाँ त तपाईँ र मेरो त सर्वस्व हरण भएको छ, सर्वस्व लुटेको छ, त्यसलाई कसरी चाहिँ एकीकरण भन्न सकिन्छ?
हो हो
त्यसले गर्दाखेरि यो चाहिँ साम्राज्यवादी होइन, विस्तारवादी एउटा सोच हो र यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सम्मान गर्ने होइन, फुलको माला चढाउने होइन, होइन कि यसलाई थुक्नुपर्छ। किनभने हाम्रो पुर्खामाथि जुन हाम्रो पुर्खाले उनीहरूलाई यहाँ चाहिँ भागेर आउँदा, भगौडा भएर आउँदाखेरि हाम्रो पुर्खाले उनीहरूलाई मानवीयताको आधारमा माया दया गरेर घाँस बाँस कपासको चाहिँ व्यवस्था गरिदिएको थियो। तर उल्टो उनले चाहिँ के हो भने हाम्रो पुर्खाहरूको सोझोपनको मानवीयताको फाइदा उठाउँदै उसले उठीबास लागेको कुरा हो होइन। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाह कहिले पनि यहाँका 80% अहिन्दू मूलवासी मंगोल नागरिकको लागि, यो माटोको लागि, यो भूमिको लागि एकीकरणकर्ता होइन, होइन? ऊ चाहिँ जबरजस्ती या चाहिँ यहाँका मूलवासी मंगोलको भूमि लुट्ने लुटाहा हो यो, होइन?
हो
यो बदमास हो, यो फटाहा हो। त्यसले गर्दाखेरि यसलाई हाम्रो संगठनले मात्रै नभइकन भोलि यहाँका चाहिँ नागरिकले बुझेपछि घर घरको हरेक नागरिकले उसलाई थुक्छ। किन थुक्छ भन्दा उसको काम नै थुकी माग्ने खालको काम हो होइन। उसको जसले जुन अहिलेको नागरिक मूलवासी नागरिकले उसको निम्ति त्यो समयमा उसको पुर्खा भागेर आउँदाखेरि हाम्रो पुर्खाले उनीहरूलाई सम्मान गरेर उनीहरूलाई यहाँ बस्न दिएको हो नि त।
हो।
त्यसको चाहिँ नतिजा, त्यसको प्रतिफल चाहिँ त्यसरी नाक कान काटेर जबरजस्ती गरेर चाहिँ मारेर, षड्यन्त्र गरेर होइन, त्यो चाहिँ एउटा निहत्या, नारीहरूको पेटमा सङ्गीन भाला रोपेर बच्चाहरू मार्ने, नारी मार्ने होइन, पेटमा भएको बच्चा बाहिर निकालेर मार्ने, त्यो जतिको क्रूरता के हुन्छ, त्यो जतिको चाहिँ एउटा चाहिँ अपराध के हुन्छ? त्यस्ता अपराधीलाई नथुकेर सम्मान गरिन्छ त? अहिले पनि तपाईँ सोध्नुहोस् न, अहिले सोध्नुहोस् न, तपाईँ एउटा कल्पना मात्रै गर्नुहोस्, अहिलेको चाहिँ तपाईँले चाहिँ कुनै पनि व्यक्तिलाई हामीले चाहिँ यसरी मार्यौँ भने होइन, त्यो त एउटा अमानव, मानव अधिकार त आफ्नो ठाउँमा छ, मानव अधिकार आफ्नो ठाउँमा छ होइन, तर त्यो जतिको अमानवीय, त्यो जतिको क्रूरता के हुनसक्छ?
त्यो त मानवाधिकार अमानवीय हनन भयो।
त्यसले गर्दाखेरि सत्य र सभ्य र शिक्षित होइन मान्छेले चाहिँ अर्काको ज्यान लिँदैन, त्यो हत्या गर्दैन। त्यसले गर्दाखेरि ऊ चाहिँ हत्यारा हो। यहाँका 80% हिन्दू मूलवासी मंगोलहरूको चाहिँ हत्यारा भएको नाताले, यो चाहिँ हाम्रो पुर्खाहरूको चाहिँ हत्यारा भएको नाताले, अनि हाम्रो देश लुटेको कारणले गर्दा, यो लुटाहा भएको कारणले गर्दाखेरि यसको कामलाई चाहिँ थुक्ने हो है। यसको कामलाई हामीले थुक्नु।
तपाईँले यसरी हत्यारा भनिरहँदाखेरि होइन, केही त्यस्तो व्यक्तिहरू जो बुद्धिजीवी भन्ने व्यक्तिहरूले हिजो पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए नेपालै नै रहने थिएन, होइन, नेपालै नै हुने थिएन, उहाँले गर्दा नेपाल रहन गयो भन्ने कुरा छ त।
त्यो जतिको फटाहा कुरा त अरू के हुनसक्छ र? पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि नेपाल थिएन?
हो
पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि अथवा यो बदमास, यो जनैधारी, यो विदेशीहरू आउनुभन्दा अगाडि अझ हाम्रो पुर्खाले चलाएको जुन यो गणराज्यहरू थियो नि, धेरै चाहिँ उन्नतशील थिए, विकसशील थिए होइन।
हो हो।
समानता र न्यायमा आधारित एउटा चाहिँ मानवीयतामा आधारित एउटा चाहिँ हाम्रो गणराज्य हाम्रो पुर्खाले चलाइरहेको थियो। त्यसले त्यो फटाहा कुरा गरेर हुन्छ? त्यो के त्यो इतिहास साँची छैन? विश्वका चाहिँ विद्वानहरू छैनन्? जतिखेर उसले एकीकरण गर्नुभन्दा अगाडिका हाम्रो पुर्खाहरूको कुन अवस्थामा हाम्रो नेपाल चाहिँ अगाडि बढेको थियो थाहा छैन। त्यसले गर्दाखेरि यो मूर्खाई कुरा गरेर अहिलेका हाम्रा मान्छेहरूलाई, अहिलेको नागरिकलाई जुन प्रकारले उसले चाहिँ एउटा चाहिँ भनौँ न आँखामा पट्टी लगाइदिने कुरा गरिरहेछ, यो कहिले पनि यो चाहिँ असत्य चाहिँ सत्य हुँदैन।
नेपालै थिएन।
सत्य सत्य भएर छोड्छ र यसले गरेका जति पनि कुकृत्यहरू छन्, जति पनि यसले गरेका अपराधहरू छन्, भोलिको दिनमा नाङ्गिँदै जाने हो। र छोप्न चाहने तपाईँले भने जस्तै विद्वान भन्नु कोही पनि विद्वान छैन नेपालमा, होइन? विद्वान कोही पनि छैन। बाहुनको त्यो चाहिँ जनै र धोती लाउने र चाहिँ चन्दने र कन्दनेको त्यो शिक्षा सामग्री पढेर कसैले आफूलाई विद्वान ठान्छ भने त्यो मूर्ख हो, त्यो पटमूर्ख मान्छे हो। जबकि उसले चाहिँ आफ्नो विषयमा, आफ्नो इतिहासको विषयमा उसले थाहै छैन, उसले पढेकै छैन। अनि चाहिँ बाहुनहरूका विषयमा पढेर, कोइराला भट्टराई र चाहिँ शाहका विषयमा पढेर विद्वान भनेर कसैले ठान्छ भने त्यो हाम्रो लागि विद्वानहरू त महामूर्ख पटमूर्ख हो। त्यसले हामी त्यस्तालाई विद्वान पनि भन्दैनौँ। र म के पनि भन्छु भने अझ पनि यो 21औं शताब्दीको यो चाहिँ एउटा विज्ञानको युगमा, होइन, यो चाहिँ एउटा चाहिँ प्रविधिको युगमा हामी आइसक्दा पनि अझ त्यस्ता जालझेलका कुरा र छोप्ने कुरा ढाक्ने काम गर्यो भने त्यही मान्छे भोलि गएर पत्तासाफ हुन्छ।
हो,
यो कुरा चाहिँ लेखेर राखेको हुन्छ।
तपाईँले पृथ्वीनारायण शाहले त्यसरी ज्यान मारा, हत्यारा होइन, फटा लुटा भनिरहनु भएको छ, त्यस्तो आरोप लाउनु भएको छ होइन, अनावीय एउटा मान्छेले त्यस्तो हत्या हिंसा गरेको भन्ने कुराहरू लगाइरहनु भएको छ। त्यसो भनिरहँदाखेरि यो पछिल्लो ताजा एउटा नेपाल सरकारमा बस्ने प्रचण्ड जुन चाहिँ 10 वर्ष युद्धमा उहाँले पनि धेरै युद्धमा मान्छेहरू मरेको र 5000को जिम्मा लिएको अवस्था छ होइन, उहाँले पनि मुद्दा लागेको अवस्था छ। अब के छ पृथ्वीनारायण शाहलाई तपाईँहरूले त्यस्तो मुद्दा लगाउने ठाउँ होइन, उहाँलाई चाहिँ त्यस्तो कुनै त्यस्तो ठाउँ हुन्छ कि हुँदैन, के छ त्यस विषयमा के छ?
त्यो चाहिँ यस्तो हुन्छ, के हुन्छ भने अहिलेको चाहिँ विश्वमा एउटा चाहिँ चलिआएको चलन के चाहिँ छ भने जसको हातमा सत्ता र शक्ति बल तागत हुन्छ नि, उसले चाहिँ अब जे पनि गर्न सक्ने स्थिति छ कि।
हो हो
त्यसले गर्दाखेरि अब अहिले उनीहरूको चाहिँ सबै कुरा उनीहरूको संरचनाहरूमा सबै उनीहरूको हात भएकोले अब यो ढाक छोप जाल झेल गरिरहन्छ, होइन।
हो।
तर त्यो जहिले पनि बुढापाकाले के भन्छ नि, समय चाहिँ बलवान हुन्छ अरे क्या, समय बलवान हुन्छ र समय जहिले पनि अगाडि बढ्छ। त्यो अगाडि बढ्ने क्रममा जब हाम्रो चाहिँ समय आइपुग्छ नि, त्यतिखेर यस्ता खालका मान्छेहरूलाई त्यो चाहे जतिसुकै पुस्ता अगाडि चाहिँ यो चाहिँ उसले चाहिँ गल्तीहरू गरेको होस्, त्यसको पुत्ला बनाएर पनि हामी त्यसलाई चाहिँ सजाइदिन्छौँ।
ए भनेपछि तपाईँहरूले पृथ्वीनारायण शाहको पुत्ला बनाएर भयो नि,
हामी त्यसलाई चाहिँ पुत्लै जलायो, पुत्लै बनाएर पनि हामी त्यसको चाहिँ त्यसलाई चाहिँ हामी एउटा कानुनको कटघरामा उभ्याएर हामी फाँसीको सजाइदिन्छौँ।
ओ भनेपछि तपाईँहरूले त्यसलाई पुत्ला बनाएर भयो नि पृथ्वीनारायण शाहलाई फाँसीको जुन तपाईँहरूको व्यवस्था आएपछि भने चाहिँ उहाँलाई मात्रै कि यो पछिल्लो यो अहिलेको यो राज्य व्यवस्थामा आउने अहिलेको भ्रष्टाचारीहरू छ होइन, यिनीहरूलाई पनि त्यस्तो हुन सक्छ त्यसो भए?
त्यसमा होइन, त्यो एकदम 100%, त्यसमा कुनै दुई मात्रै छैन। त्यो जरा पृथ्वीनारायण शाह हो। त्यसपछि अब अहिले उसले जति पनि यो देशमा लुट्ने लुटाएको छ, उसैको शिक्षा सिकेर गरे त हुने होइन। उसैको चाहिँ अब एउटा चाहिँ त्यो एउटा गलत काम, एउटा चाहिँ साम्राज्यवादी नीतिलाई यहाँका मूलवासीहरूलाई तहस नहस पारेर चाहिँ यिनीहरूलाई सिद्ध्याउनुपर्छ, यिनीहरूको देश खोक्रो पार्नुपर्छ, यिनीहरूको भ्रष्टाचार गरेर हुन्छ, यसलाई चाहिँ दबाएर हुन्छ भन्ने जुन छ त्यो निरन्तरता ल्याएको हो नि त।
हो,
तर जरा सुरु गर्ने त त्यही पृथ्वीनारायण शाह हो, गुरु हो।
गुरु नै
त्यसले गर्दाखेरि प्रचण्डले पनि उसलाई गुरु नै मान्छ, प्रचण्डले पनि कहीँ जाँदैन, होइन, यी सबै कुराहरू।
ओहो किन हो
तर अहिले मैले के भन्छु तपाईँलाई भने, तपाईँको यो चाहिँ खुकुरी अनलाइन टिभी मार्फत नागरिक नजागुन्जेल हो, होइन।
हो
जब यहाँका बहुसङ्ख्यक नागरिक जाग्छ नि, त्यसपछि यिनीहरूले लुक्ने ठाउँ पाउँदैन, मुसा दुलो पनि पाउँदैन। यो एकदम क्लियर छ।
हस्, धन्यवाद।
धन्यवाद।
जय मङ्गल सर।
जय मङ्गल हजुर।
के छ हजुरहरू अब यो पृथ्वीनारायण शाहले चाहिँ थुक्दै आइरहनु भएको छ होइन, किन गाली गर्नुहुन्छ, के छ तपाईँको विचार?
हजुर,
तपाईँ पनि त्यही पृथ्वीनारायण शाहलाई थुक्न चाहनुहुन्छ?
उसको कामै थुक्ने खालको छ।
हो
यहाँले जुन प्रश्न गर्नुभएको छ, प्रश्नको लागि धन्यवाद छ।
हो
विशेष गरी पृथ्वीनारायण शाहले चाहिँ 80% मूलवासी मङ्गोलहरू जो यो देशको भूमिपुत्रहरूलाई चाहिँ मास्ने कामहरू गरिरहेको छ।
हो के हो
मान्छेहरूले भन्ने गर्छ एकीकरण एकीकरण भनेर।
हो
एकीकरण भनेको के हो भन्ने कुरो मुख्य कुरोहरू बुझ्नुपर्ने हुन्छ।
हो
एकीकरण भनेको एक आकाश, एकीकरणको अर्को तर्फले भन्दाखेरि एकता पनि हो क्या।
हो
एकता भनेको त दुई तर्फमा चाहिँ मिलेर गर्ने कामलाई चाहिँ एकता भन्छ। यहाँ त कसैको नाक कान काटेर सद्रो धान्ने, नाक कान काटेर एकता हुन्छ, कसैको गर्दन छिनाएर चाहिँ एकता हुन्छ त त्यसलाई चाहिँ विस्तार भन्छ क्या, विस्तारवाद भन्छ त्यसलाई।
विस्तारवादी हो, विस्तारवाद
त्यसो भएकोले गर्दा अरूको गर्दन काटेर अरूको नाक कान काटेर चाहिँ एकता भन्ने कुरो चाहिँ हुँदैन।
हुँदैन।
त्यसो भएकोले गर्दा त्यो नाक कान काटेर कसैको गर्दन छिनाएर चाहिँ एकता भनेर जुन भन्ने हुन्छ नि त्यो गलत छ।
मान्छेको बुझाइ यो गलत हो।
अनि छ नि यो नेपाल सरकारले त अनि यहाँ मिलेको समाज, मिलेको नेपाल होइन, यहाँ सबैजनाले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ मिलाएर राखेको भन्ने कुरा छ। त्यसैको बावजुद त आज चाहिँ एकता दिवस, उहाँको जन्मोत्सव मनाइरहनु भएको छ। अनि तपाईँहरू चाहिँ यस्तो कुराहरू गरेर हुन्छ त?
यो तपाईँले भन्नुभएको अब मिलेर बसेको भनेको मिलेर बसेको होइन, यो अहिलेको सत्ता र शक्तिमा पुगेर चाहिँ उनीहरूले थिचोमिचो गरेर यहाँ चाहिँ दमन शोषण गरेर चाहिँ बसेको, सहेर बसेको छ क्या।
मिलाएर चाहिँ राखेको,
अब होइन, मिलाएर राख्यो भने सहेर बसेको छ।
मिलेर होइन मिलाएर राखेको
अहिलेको चाहिँ 80% मूलवासीहरू सहेर बसेको छ। अब यो चाँडै विस्फोट हुँदैछ क्या, अब यो हदै हुन्छ अरे क्या, अत्तै हुन्छ, अत्तै भएदेखि चार गरिसकेपछि त्यो सकिन्छ।
हो।
यो सक्ने बेला आइरहेको छ र यतिखेर चाहिँ उथुल पुथुल हुँदैछ यहाँको चाहिँ बाहुन शासकहरू र त्यो चाहिँ शाह शासकहरू उथुल पुथुल भएको छ। अब भन्ने गर्छ नि मान्छेहरू, अब यो कमिला सकिने बेलामा चाहिँ पखेटा पलाउँछ अरे क्या।
अब एउटा कुरो छ नि सर, यो के मान्छेहरूले भन्छ नि होइन, हाम्रै मान्छेहरूले भन्छ होइन, बाहुनहरूले भन्छ, के भन्छ भने पहिलेको कुरा हो, उहिलेको कुरो खुइले होइन, पहिला त अब हरेक त्यस्तो समयमा भइहाल्छ, तर अहिले यस्तो भएको छैन। अब किन त्यो पुर्खालाई भएको हो, तर अहिले हामीलाई त्यस्तो भएको छैन, अहिले त सबै मिलेर बसेको छ भन्ने पनि हाम्रो समुदायबाट नि उठ्छ नि त होइन। त्यो हिसाबले त अहिले त तपाईँले त कुनै त्यस्तो बाहुन छेत्रीले त तपाईँहरूलाई त अहिले त्यो कुनै कुटपिट गर्ने, लखेट्ने होइन, तपाईँहरूलाई दुःख दिने गरेको त देखिँदैन। तर पृथ्वीनारायण शाहलाई बाहुनसँगै तपाईँहरू त्यसरी रिसाउनै पर्ने कारण के हो त अनि?
यस्तो हो, अब यो देश भनेको चाहिँ मूलवासीहरूको हो, तर जुन मूलवासीहरूले पाउने अधिकारको कुराहरू छ होला, यहाँ चाहिँ गालामा ठ्याम ठ्याम नकुट्ला, तर व्यवहारले र नीतिले त उनीहरूले त यहाँ त खतम गरिरहेछ।
हो, नीतिले हो
त्यसो भन्दाखेरि कुटिरहनु पर्दैन अरे।
हो
विद्वानहरूले भन्ने गर्छ नि, कुनै पनि समुदाय अथवा कुनै पनि मान्छेलाई सक्नुको लागि त्यसलाई काटिरहनु पर्दैन अरे क्या।
हो
त्यसको धर्म संस्कार संस्कृतिहरू सबै भाषा लिपिहरू हराइदिँदाखेरि चाहिँ त्यो त्यतिकै मरेको सोच र काटेको सोच र त्यसो भएको चाहिँ हाम्रो चाहिँ अहिले धर्म संस्कार संस्कृतिहरू सबै चाहिँ राज्य सत्ताले चाहिँ मासिदिने कामहरू भइरहेछ। अब अहिलेको नै चल्दो बल्दो कुरो नै भन्ने भने मुकुलुङको कुराहरू छ नि, मुकुलुङ भन्ने चाहिँ त्यो स्थापना कालदेखि नै मुकुलुङ भएर आएको कुरोलाई चाहिँ अहिले चाहिँ सत्ता र शक्तिमा पुगेर चाहिँ पाथीभारा बनाइदिने काम, हिन्दूकरणहरू गर्ने कामहरू भइरहेको छ क्या।
हो हो हो,
यस्तो धेरै धेरै छ, यो एउटा नमुना मात्रै, यस्तो त धेरै धेरै नै भइरहेछ के मूलवासी अत्याचारहरू।
मूलवासीमाथिको दमन भनेपछि तपाईँले मुकुलुङको कुरो निकाल्नुभयो होइन। अब त्यहाँ मुकुलुङमा चाहिँ त्यो केबल कार रोक्नुपर्छ भने त्यहाँको मूलवासीहरूको चाहिँ अस्तितिर चाहिँ तपाईँको हिरासतमा लिने छोड्ने क्रम पनि भएको छ। के त्यो रोक्न सक्छ कि अथवा केबल कार बन्छ? के छ तपाईँको त्यहाँको मनसाय?
यस्तो हो कि अब त्यो भनेको चाहिँ त्यहाँको स्थानीयहरूको र राज्य सत्ताकै चाहिँ संविधानमा नै त्यहाँको स्थानीयहरूलाई चाहिँ सोधेर काम गर्नुपर्छ भन्ने छ। र त्यहाँ चाहिँ त्यहाँको स्थानीयहरूलाई नसोधिकन एउटा व्यापारी चन्द्र ढकाल भन्ने एउटा व्यापारीले चाहिँ त्यहाँ व्यापार गर्नु खोजिरहेको अवस्था छ। र त्यो चाहिँ के हो भनेदेखि अब त्यहाँ जबसम्म त्यहाँको स्थानीयहरू जान्छ मूलवासीहरूले चाहिँ स्वीकृत नगरेसम्म त्यहाँ चाहिँ के अरे केबल कार बन्न सक्दैन।
हो
किनभने अब केबल कार चाहिँ के हो भन्दाखेरि यदि राज्य सत्ताले नै गरेको भएदेखि ल केही न हुन्थ्यो होला, सत्तामा सरकारमा हुने कुरोहरू, आम्दानीको स्रोतहरू, जमिने कुरोहरू, राज्यमा जमिने कुराहरू हुन्छ, तर चाहिँ त्यहाँ चाहिँ व्यक्तिले गर्ने भएकोले गर्दाखेरि त्यहाँ हुनु सक्दैन। अर्को कुरो के भनेको कि त्यहाँ चाहिँ मुकुलुङ भनेको चाहिँ एउटा चाहिँ आस्थाको धरोहर हो।
हो
अब त्यहाँ चाहिँ केबल कार गरेपछि चाहिँ दुनियाँ त्यो मैला धैला भन्ने भएकोले गर्दा चाहिँ त्यहाँको चाहिँ त्यो आस्थामा रहने कुराहरू नै अथवा भन्नै पर्दाखेरि त्यो मुकुलुङको चाहिँ त्यहाँ देउता भन्छौँ नि हामी, देउताहरू नै अब त्यहाँ सुरक्षित नहुने। अब अहिले भएको जति चिताको उको कुरो पुगिरहेको छ भन्छ, अब त्यो भोलि त्यहाँ पुगेर मैला भइसकेपछि त्यो मुकुलुङै त्यहाँबाट चाहिँ अब नपुग्ने, आस्थाको कुराहरू नपुग्ने भएकोले गर्दाखेरि पनि र त्यहाँ धेरै म त्यहाँ केबल कार लाँदा धेरै क्षति पनि हुने भएकोले गर्दा, किनभने बिरुवाहरू काट्ने के राष्ट्रिय फुल भन्छ नि लाली गुराँस, त्यहाँ चाहिँ अहिले पनि त्यहाँ करिब करिब 1000 बोटभन्दा ज्यादा चाहिँ मासिरहेको अवस्थाहरू छ होइन, काटिराखेको अवस्थाहरू छ।
अब एउटा कुरो छ नि, यो राष्ट्रिय जनावर गाई काट्दाखेरि त जेल हाल्ने छ नेपाल सरकारले हैन। फुललाई पनि तपाईँको ओसार पसार अवैधानिक मानिन्छ हैन। अब त्यत्रो हजारौं बोट काट्दाखेरि अब के कारवाही हुन सक्छ त? राज्यले के छ यो राज्य आफै लागि परेको छ हैन, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यो विषयमा चाहिँ म के भन्छु भने राज्यले त्यही नै हामीले भन्नु खोजेको पनि त्यही हो। अब यहाँको मूलवासीहरूको चाहिँ के अरे संस्कार संस्कृतिको लागि चाहिँ गोरु गाई काटेर चाहिँ हामीले चढाउने। म राईको छोरा हो, मेरो चाहिँ कुलपित्रा गर्दाखेरि गोरुको मासु अथवा गाईको मासु चाहिन्छ भने चाहिँ हामीले चाहिँ गाई काटेर आफ्नो संस्कार संस्कृति गर्दा चाहिँ हामीले चाहिँ जेल पर्नुपर्ने अवस्था छ।
हो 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 हो,
तर चाहिँ यहाँ लाखौँ बोटहरू चाहिँ काट्दा हजारौँ लाली गुराँसहरू चाहिँ राष्ट्र फुलहरू काट्दाखेरि यहाँ केही भएको छैन। भनेपछि के हो भने चाहिँ यहाँ बाहुनहरूको चाहिँ एकदम खुसीको तन्त्रहरू छ क्या, उनीहरूलाई जे चाह्यो त्यही गर्नु, त्यही गरिरहेछ हामीलाई।
मन लागि
त्यही भएर पनि अब यहाँ चाहिँ 80% मूलवासीहरू चाहिँ जाग्ने अवस्था छ। यो अघि अहिले आएर चाहिँ धेरै राज्यले पनि हेरिसकेको होला, मूलवासीहरू जाग्ने कामहरू चाहिँ दिनौदिउँ रातारात बढिरहेको छ। त्यसो भएकोले गर्दा अबको दिनहरू भनेको चाहिँ यो मूलवासीहरूले अब यो राष्ट्र चलाउनु पर्छ। यो राष्ट्रलाई चाहिँ मूलवासीहरूले नचलाएसम्म चाहिँ यो राज्य बनिँदैन भन्ने कुरा पनि दिएको छ।
देश विकास हो हो प्रष्ट भयो।
किनभने अहिले राज्य सत्तामा चाहिँ बाहुनहरूले चाहिँ हजारौँ सयौँ वर्ष चलाइसक्यो, त सियो पनि बनाएको छैन।
हो हो, छैन छैन।
कारण के हो भनेदेखि चाहिँ यो देश उनीहरूको होइन, उनीहरूको नभएकोले गर्दाखेरि उनीहरूले यो चाहिँ एउटा सियो पनि बनाउँदैन। यहाँ केही गर्छु भन्ने कुलमान जस्तालाई, महावीर पुन जस्ताहरूलाई पनि यहाँ चाहिँ आउट गर्दै यहाँ चाहिँ फटाइ गर्ने चाहिँ त्यो भ्रष्टाचारीहरू मात्रै त्यहाँ बस्ने कामहरू भइरहेछ। अहिलेको राज्य सत्तामा पुग्ने सत्ताधारीहरू नै अहिलेको हेरौँ न भ्रष्टाचारै भ्रष्टाचारको काण्डमा मुछेको मात्रै छ। त यो कुरोहरू चाहिँ मूलवासीहरूले बुझ्नु पर्यो क्या। यहाँ चाहिँ के छ भने अब त्यो देश बेचेको छ, खोला नाला बेचेको छ, भ्रष्टाचार गरेको छ। अनि त्यो भ्रष्टाचार गरेको पैसाले चाहिँ हाम्रो त्यो हनुमान्तेहरूलाई यसो खाजा पानीहरू अलिक चाचाचुचा खानु दिएको छ। त्यसको पछाडि लागेर चाहिँ त्यो के अरे सत्ताको अहिलेको धारीहरूको पछाडि हनुमन्ते भएर कुदिरहेको अवस्था छ। तर यो जहिलेसम्म यो हाम्रो अनुहारकोहरू जुन हनुमन्ते झोले भइरहेको हुन्छ नि तबसम्म यहाँ परिवर्तन आउँदैन। तर अब यसको लागि चाहिँ मेरो भावी सन्तानले भोलि मलाई थुक्छ है भन्ने खालको पनि सोच्नु पर्यो कि त्यो हनुमन्तेहरूले भोलि चाहिँ देश बेच्ने चाहिँ देश बेच्नेहरूलाई चाहिँ साथ दिँदाखेरि चाहिँ मेरो बाउहरूले चाहिँ देश बेच्नेहरूलाई साथ दिएछ, यो मेरो बाउ पनि राष्ट्रघाती नै भयो, देश बेचुवा नै भएछ, भ्रष्टाचार साथ दिने भ्रष्टाचारी नै भएछ, भोलि मलाई चाहिँ भन्छ है भन्ने खालको चाहिँ मेरो भावी सन्तानले पनि मलाई भन्छ है भन्ने चाहिँ हेका राख्नु पर्यो क्या।
हो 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 हो,
त्यसको लागि अहिलेदेखि नै हाम्रो अनुहारकोहरूले पनि सचेत हुनु पर्यो।
बुझ
भोलि चाहिँ केही कथन मङ्गोलले चाहिँ यहाँ राज्य सत्ता चलायो भने त अब होइन, त्यो चाहिँ के भने बाहुनहरू त पाखा लागि नै हाल्छ।
थुक्ने त तिनै सन्तानले हो। हो,
अनि त्यो हाम्रो हनुमान्तीहरू पनि सोच्नुपर्ने अवस्था आएन त, पाखा लाग्नुपर्ने अवस्था।
हिजो भुटानको अवस्था आउनु नआउला भन्न सकिन्न होइन।
त्यसकारण अहिलेदेखि नै सोचिनु पर्यो, बाहुन त सोचिनु पर्छै पर्छ, त्यसमा पनि हाम्रो अनुहारकोले पनि एकदम सोचिनु पर्ने अवस्था हुन्छ।
हस्।